Okay, all right guys, all right, okay, welcome back to my channel once again. सबैजना सन्चै हुनुहुन्छ होला है। को कहाँदेखि हेर्दैछन्, हेर्दै हुनुहुन्छ, हेर्दैछेस्, हेर्दैछस्, सबैजनालाई welcome छ। योभन्दा अगाडिको भिडियोहरूमा जसले पनि जतिले हेर्नु भएको थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। पर्सनली कुनै दिन फेमसै भयो भने जेट ल्याएर आउँछु घर घरमा आएर धन्यवाद धन्यवाद होइन, सबैलाई भनौँला कुनै दिन होइन। बट आजको video we have Saiko featuring Bhiten music. दाई साइको बाल भनेको छ होइन, दाई साइको बाल, मलाई बाल छैन होइन। यो सायद यो टपिक नै भिटेनकै हुनुपर्छ सायद होइन। साइको दाईको पनि त्यस्तै छ यार होइन, पारा त्यस्तै छ नि होइन। यो गीतको यो टपिक राखेको दाई साइको बाल भनेको छ नि होइन। दाई साइको बाल, दाई साइको बाल जसरी बुझ्दा नि हुन्छ। साइको भने हाम्रो ऱ्यापर, दाई साइको बाल होइन, त्यो साइको दाई बाल के अरे ए त्यस्तो होइन होला यार। दाई साइको बाल, मलाई दाई साई भाइहरूको हो बाल छैन, सायद भिटेनकै हुनुपर्छ। भिटेनकोतिर अलि बढी झुकाव हुँदैछ यो टपिक हेर्दा। Anyways we go, it's good to see. Anyways guys, good to see हाम्रो टु लेजेन्डहरू है, लेजेन्डहरू ऱ्यापरहरू एउटै एउटा फ्रेममा धेरै पछि है, long time, long time, long time. Okay, here we go guys, let's get into this music video.
ए दाइ, साइमन दाइ ऊ त्यहाँ बसिरहेको रहेछ, जाउँ न कुरा गर्नु।
के कुरा गर्न थियो र तपाईँ?
जाऊँ न, यसो हेल्प मागौँ दाइसँग।
ए हो, ल हिँड न त जाउँ, म कुरा गर्छु।
यो भिडियोमा त टुपाक अनि विज खलिफा सबै हालिदिएको छ त यार।
ए दाइ, साइमन दाइ ऊ त्यहाँ बसिरहेको रहेछ, जाउँ न कुरा गर्नु।
के कुरा गर्न थियो र तपाईँ?
जाऊँ न, यसो हेल्प मागौँ दाइसँग।
ए हो, ल हिँड न त जाउँ, म कुरा गर्छु।
यता औँला देखाएको छ साइको दाई, के अरे उता छ साइमन दाई भनिरहेछ, अनि केटाहरू बायाँ बायाँतिर दौडिरहेछ त यार, टेढो टेढो हिँडिरहेछ त।
जाऊँ न, यसो हेल्प मागौँ दाइसँग।
कसले हो यो एडिटिङ, कसले गरे यस्तो यार? राइटतिर औँला देखाएपछि राइटतिरै हिँडिरहेको देखाइदिनु पर्ने नि यार। Who is it by? Who is it by? Animation by Volquake. Okay bro, Volquake. यो चाहिँ यहाँनिर भएन यार अलि है।
बसिरहेको रहेछ, जाउँ न कुरा गर्नु।
के कुरा गर्न थियो र तपाईँ?
जाऊँ न, यसो हेल्प मागौँ दाइसँग।
ए हो, ल हिँड न त जाउँ, म कुरा गर्छु।
ओ हेर न, उता दौडेको देखाइदिएको छ।
ओ साइमन दाई, के छ खबर?
ठिक छ केटा हो, के छ तिमीहरूको हालखबर?
ठिक छ दाई। दाई, एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आएको दाई।
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाई।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू।
तिमीहरू मसँग हेल्प माग्न आएको?
के छ तिमीहरूको हालखबर?
ठिक छ दाई। दाई, एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आएको दाई।
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाई।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू, अलि सिनियरलाई बोला नि जा।
बिजी सेड्युल छ रे ब्रो, कहाँ हो यार? बसन्तपुर हो कि अब भक्तपुरको बिच रोडमा कुर्सी लगाएर बसेको छ मान्छे, अनि बिजी सेड्युल छ भनिदिएको छ यार।
केटा हो, के छ तिमीहरूको हालखबर?
ठिक छ दाई। दाई, एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आएको दाई।
यस्तो नि हुन्छ?
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाई।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू, अलि सिनियरलाई बोला नि जा।
भाग तिमीहरू।
ल दाई, हुन्छ नि त दाई, ठिक छ, हामी दाईसँग कुरा गर्छौँ दाई।
केटाहरूको गेटअप चाहिँ अक्खा लाग्यो यार, म दामी लाग्यो यार ड्रिपहरू है। नो ब्यागी जिन्स है, नो ब्यागी जिन्स, जस्ट हुडी र अब त्यो टाइट फिट तलको होइन, त्यो प्यान्टहरू फिटिङ एकदम टाइट, अनि के गोल्ड स्टार हो के हो, अनि ब्यान्डाना।
के भयो भाइ?
ल दाई, सुन्नु न।
के भयो?
दाई, कता हुनुहुन्छ दाई?
म यतै छु भाइ।
दाई, साइमन दाईलाई भेट्न दाई दाई एउटा सानो हेल्प चाहिएको थियो दाई। उहाँले त औकातै मिलेन, दाईलाई बोला भन्ने कुरा गर्नुभयो दाई यार।
औकात मिलेन अरे?
हजुर दाई।
ए ल ल, तिमीहरू कहाँ छौ?
दाई, हामी चोकमा छौँ दाई।
ल ल, त्यहीँ बस, म आउँदै गर्छु होइन।
हजुर दाई।
कसको के औकात हामी देखाउँला।
हजुर।
ल ल, त्यो कुरा पछि गरौँला, म त्यहीँ आएर कुरा गर्छु है दाइसँग।
हस्।
त चित्त नदुखा है भाइ।
हुन्छ दाई।
ल ल भाइ, म आउँछु।
ओके, सो फार दुईजना एनपिसी भाइहरू देखाएको छ त्यहाँ, हेल्प मागिराखेको थियो साइमन दाईसँग। यहाँ साइमन दाईले म व्यस्त छु होइन, त आफ्नो अरू तेरो सिनियरहरूलाई बोला होइन भनेको छ। अनि सिनियरहरू चाहिँ हाम्रो भिटेन, लुक एट दाई भिटेन, हाम्रो अब एकदम फेमस नाम दिएको गुन्द्रुके दाई भनेर एकचोटि कसले भनेको छ। सो साथै भिटेनको कपालहरू देखेर गुन्द्रुके दाई भनेको होला। And we have Saiko here है। सो सिनियर दाईहरू अब आउँछ, तिमीहरूको बाजा बजाउँछु भनेर भनेको छ। सो let's see, अब चाहिँ क्लाइम्याक्स होला जस्तो छ।
हस्।
त चित्त नदुखा है भाइ।
हुन्छ दाइ।
ल ल भाइ, म आउँछु।
Riz Simon दाइ आओ।
ओ साइको भाइ, लङ टाइम नो सी, कहाँ थिइस् यार, बस्न।
धेरै भयो दाइ तपाईँलाई नदेखेँ, एउटा कुरा गर्नलाई मात्रै म आइपुगेँ हो दाइ।
के कुरा भन्न?
अनि तपाईँहरूले खै मेरो भाइहरू आउँदाखेरि यसो दायाँ बायाँ कुरा गर्नुभयो अरे, तर तपाईँलाई एउटा कुरा चाहिँ भन्नु मन छ है दाइ,
भन्न भाइ, के कुरा खुलेर।
नरिसाउनुहोस् है, एउटा कुरा चाहिँ भन्छु है दाइ,
किन रिसाउनेहरू मेरो भाइले भनेको?
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
Wait, who is Simon in real life? Who the fuck is Simon दाइ? मैले चिनेन यार साइमन दाइ नाम। Simon? Who is Simon? Simon मैले चिनेन guys, help me understand. Simon भनेर कुन साइमनलाई डिस हानेको अब त्यो मलाई यहाँ बुझ्न अब चाहिँ आतुर भयो म।
कुरा चाहिँ भन्नु मन छ है दाइ,
भन्न भाइ, के कुरा खुलेर।
नरिसाउनुहोस् है, एउटा कुरा चाहिँ भन्छु है दाइ।
किन रिसाउनेहरू मेरो भाइले भनेको?
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको हेप्न पो खोज्छ कुराहरू मान्दा, चोरुसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकि।
वे वे वे, एकछिन सुरुबाट सुनौँ यो भाइब चाहिँ राम्रोसँग भाइब बुझौँ, भाइब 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 हल्का यहाँदेखि भाइब बुझौँ गाइज।
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
Okay.
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको, लौ हेप्न पो खोज्छ कुराहरू मान्दा, चोरुसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु हातमा शरीर चाहिँ आगमा, त यो ठाउँको डन होस् रे बन्द गर ढाक्न, घन्टाको डन मुजी म ताल परे काट्छु, झोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
Okay. Okay.
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। तँ पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओए ओए कसले बोल भन्यो तँलाई, यहाँ सकेकै छैन जाँटा तँलाई बोल भन्यो।
यो रियल लाइफमै भएको हो जस्तो लाग्छ मलाई घटना है केटाहरू, रियल लाइफमै भएको पनि हुनसक्छ यो होला। अब के भएको होला होइन, अब एकदम आफ्नो चिनेको मान्छेलाई, हाम्रो साइको दाईको चिनेको मान्छे हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ अब त्यो जा साइमनको उसले हेल्प गरिदिन्छ नि, केही पऱ्यो भने भन भने होला होइन। साइमनले चाहिँ त म भाइ भाग त तेरो औकात छैन मसँग हेल्प तिमीहरूलाई गर्ने होइन, म एकदम व्यस्त मान्छे तैँले कहाँबाट भेटेछ भनेर भने होला नि होइन। त्यही त हो नि, अब पैसा चाहिँ धाक्छ देखायो होला नि त। त्यही भएर अब साइको म तँलाई यत्रो यत्रो गरेर दाइ माने म चाहिँ भने हो जस्तो लाग्छ मलाई होइन। कुरो चाहिँ यता बुझ्दा त्यस्तो छ कुरो होइन। अनि भिटेनले चाहिँ कसलाई भनिदिएको छ, साइकोलाई, साइको दाइलाई सपोर्ट गरेको छ। अनि त्यो चाहिँ अब इन्ट्रेस्टिङ कुरा भयो।
फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ तिस त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। तँ पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओए ओए कसले बोल भन्यो तँलाई, यहाँ सकेकै छैन जाँटा तँलाई बोल भन्यो। त मुजी चुप लागेर बस, जाँडे भिडेन भाइको पालो छ भाइ, त यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको भाइ हेप्न खोज्यो यो चाहिँ ओभरै भो। अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन। म आफ्नो ठाउँमा हिरो छ मसँग दम, र को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा, जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान।
ओके,
मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार। जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगो, फेरि पनि डनहरूको हत्याकाण्ड होला। सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा। साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा।
तँलाई सरुवा गरिदिन्छु मसान घाटमा पुरै हुन्छ नि हस्पिटलको बेडबाट। That is a good bar. Wait, भिटेनको यार यो पारा भने यार धेरै पछि ब्याक भयो केटा हो, धेरै पछि ब्याक भयो यो पारा। It's been a long fucking time. So भिटेनको पुरानो गीतहरू भन्थ्यो नि होइन, भोटेको छोरामा तामाङ थर केही बाहिर निस्किन्छ तेरो पर्दैन भर केही भने एउटा गीत थियो नि होइन, त्यो पुरानो पारा के थियो, म मान्छे खत्तम, म मान्छे खत्तम हो, त्यो ओल्डिज जमानाको होइन यार। योमा चाहिँ अब त्यो फ्लो दिएको छ, त्यो भाइबहरू आइरहेको छ। And it's good to see भिटेनको त्यो ओल्ड आर्क, ओल्ड त्यो फर्म, त्यो ओल्ड एभाटार, त्यो old character. That's the Bhiten, that's the Bhiten when he gets psycho होइन, साइको त भिटेन त्यो लेभलमा जान्छ, भिटेनको पारा थाहा छ। That's the Bhiten we know. भिटेनको यो पनि बब्बाल छ यार। भिटेनको एक जमानामा एकदम फेमस भएको त्यो भिटेनको त्यो यो लेभलको ऱ्यापहरू एकदम बब्बाल फेमस। अहिले त अब के के आइसक्यो होइन, के के आइसक्यो अहिले, के के आइसक्यो यार, अहिले के के आइसक्यो यस्तो सोच्दा अनि अचम्भित भइन्छ होइन। बट एनिवेज यसलाई चाहिँ फेरि सुनौँ एकछिन।
तुईको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओइ ओइ, कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन जाँटा, तँलाई बोल भन्यो त मुजी चुप लाएर बस। जाँडा भिडेन भाइको पालो छ। भाइ त यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे.
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको।
ओके,
भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो। अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन।
तेरो बाउको भाइ हो भने म हो, ठिक छ। तेरो चाहिँ भाइ होइन, तेरो बाउको भाइ हो भने म भाइ हो, तेरो बाउको चाहिँ।
तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको। भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो। अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन। आफ्नो ठाउँमा हिरो छ मसँग दम, र को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा, जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान। मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार। जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगो, फेरि पनि डनहरूको हत्याकाण्ड होला। सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा। साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा। मेरो दाई पख तँलाई पार लाउँछु, घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु। लामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरे आन्द्राको माला।
ओके,
ए दाइ, दुईजना भाइको गाली सहन नसक्ने बिहोस भएर बस्यो दाइ हुन्छ। ओ एम्बुलेन्स फोन गरेर पुऱ्याइदिए यसलाई हस्पिटल, होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको। अनि अरू माया झेङ्गे को को हिरो हुन्छ दाइ भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले। म जस्तो भाइ हुनु पर्यो तर जाँच।
अनि सब हेप्ने दाईहरूलाई एउटा कुरा भन्नु मन छ मलाई।
ओके,
न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो।
हो यही हो माया, यो हुनु नै यही हो। अनि।
hold the fuck on, hold the fuck on, guys. This is not the recent video. This is not the new, हुन्छ नि यो न्यू होइन यार, यो पुरानै रहेछ। This is not the new V10. यो 2026 मा जुन V10 छ, this I think it's a old fucking song, one of the oldest music. त्यो अडियो रेकर्डेड होला होइन, अडियो मात्रै, एन्ड the lyrical video आयो, एनिमेटेड आयो होइन। And I don't know the exact meaning किन यो टाइममा अहिले झारेको यो गीत। I really don't understand. म चाहिँ के लागेको थियो भने they finally decided to collab and I hope यो सङ झारिसकेपछि I think Bhiten is cool with it, with Psycho दाइसँगको सँगसँग, एन्ड अल्सो त्यो पुरानो जमानामा कोल्याब गरेको छ नि त, so we get to know or know that कि पुरा पहिलादेखि नै उनीहरूको रिलेसनसिप एकदम बलियो छ, दाजुभाइ जस्तो। So I hope Bhiten is cool with Psycho दाईको यो ड्रपसँग।
And this was त्यो जमानामै कसलाई चाहिँ साइको त्यो के अरे साइमनलाई चाहिँ भनेको छ होइन। I don't know Simon भनेको को थियो। It could be एउटा मान्छेलाई चाहिँ ताकेर, बट हुन्छ नि त्यो अब डोज सबैलाई नै दाइ साई जो जो आफूलाई बनाउँदा दाइहरू छ नि होइन, त्यो सबैलाई चाहिँ यो डोज हो जस्तो लाग्छ गाइज मलाई। And that was a banger guys. I hope you enjoyed this reaction video. It was amazing है, दामी लाग्यो यार, दामी लाग्यो। And if you have not watched and subscribe हाम्रो साइको म्युजिक जी नेपाल, लाइक मी गर्नुहोस्, सपोर्ट गर्नुहोस्। And that was it guys. I hope you enjoyed this reaction video. If you did, make sure to like, subscribe and comment as well. I'll see you again in another video. Until then, peace out.